प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। गएको ज्येष्ठ 15 गते रातिबाट कोशी प्रदेशमा भित्रिएको मनसुन 23औं दिनपछि मात्रै देशभर फैलियो। वर्षासँगै आएको बाढी र पहिरोले दाङ र सल्यानमा सडकहरू अवरुद्ध। 3 वर्षमा सक्ने गरी 9 वर्ष अगाडि सम्झौता भएको रूपन्देहीको बेलवासतर्फको सडक अहिलेसम्म पनि पूरा हुन सकेन। 8 किलोमिटर सडक अलपत्र अवस्थामा। कञ्चनपुरमा लागू औषध विरुद्धको साताव्यापी अभियान सुरु। पहिलो दिन लागू औषधको ओसार पसार र सेवन नगर्न नागरिकलाई सचेतना फैलाइयो। इरानद्वारा इजरायलको एक अस्पतालमा आक्रमण। इरानी आक्रमणबाट 271 जना घाइते। इरानको आणविक खतरालाई समाप्त गर्ने इजरायलको योजना। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज नेपाल र स्कटल्यान्ड खेल्दै खेल ग्लास्गोमा बेलुका 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। मनसुन देशभर फैलिएको छ। गएको जेठ 15 गते बिहिबार राति नेपालको कोशी प्रदेशमा भित्रिएको मनसुन 23औं दिनमा देशभर फैलिएको हो। यसअघि मध्य क्षेत्र हुँदै पश्चिमका गण्डकी र लुम्बिनीसम्म मनसुन फैलिएको थियो। आज मनसुन देशभर फैलिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन मार्फत जानकारी दिएको छ। यसपालि सामान्यतया 15 दिन अगाडि नै नेपालमा मनसुन भित्रिएको थियो। नेपालमा सामान्यतया जुन 13 तारिकमा भित्रिने र एक हप्ताभित्र देशभर विस्तार हुने गरेकोमा यसपटक विस्तार हुन ढिला भएको हो। नेपालमा असोज मध्यसम्म मनसुन सक्रिय हुने गर्दछ। बाढी र पहिरोका कारण दाङ र सल्यानमा सडक बन्द भएको छ भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको विनय खोलामा पानी घटेसँगै गाडी चल्न थालेका छन्। सबै गाडी एकैपटकमा पार गर्ने गरी नभई थोरै संख्यामा पठाउन थालिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। विनय खोलामा गैराती बाढीले डाइभर्सन बगाएपछि गाडी चल्न सकेका थिएनन्। बिहानपछि पानी पर्ने क्रम केही कम भएको र खोलामा पानीको मात्रा घटेको प्रहरीको भनाइ छ। 6 महिना अघि दुम्कीबासको विनय खोलामा रहेको फलामी पुल भाँचिएपछि त्यहाँ डाइभर्सन बनाएर गाडी सञ्चालन हुँदै आएको छ। विनय खोलामा बाढी आउनासाथ डाइभर्सन बगाउने र फेरि बनाउने क्रम चलिरहेको छ। दाङ सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुरको राम्री भन्ने ठाउँमा पनि पहिरो खसेर सडक बन्द भएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट चौर खोलामा पनि पहिरोले सडक अवरुद्ध छ। रूपन्देही स्थित बुटवलको बेलबासदेखि मायादेवी गाउँपालिकाको बेथरीसम्म 21 किलोमिटर सडक विस्तारको लागि 2073 साल असार 30 गते ठेक्का सम्झौता भएको थियो। 3 वर्ष अर्थात् 2076 असार मसान्तभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको सडकको बेलबासतर्फको पहिलो खण्डको करिब 8 किलोमिटर सडक 9 वर्षमा पनि सम्पन्न हुन सकेको छैन।
पर्यटन मार्गको परिकल्पनासहित 4 लेन सडक निर्माणको लागि 3 प्याकेजमा गरी 1 अर्ब 67 करोडमा बेथरी बेलवा सडक निर्माण गर्ने गरी ठेक्का सम्झौता भएको थियो। दक्षिणतर्फका दुईवटा प्याकेजको काम समयमै सम्पन्न भइसकेको छ, तर उत्तरतर्फको पहिलो खण्ड भने अहिले पनि अलपत्र अवस्थामा रहेको छ। बुटवल बेतानी 8.5 किलोमिटर प्याकेजको ठेक्का वज्रगुरु कान्छाराम जेबीले लिएको थियो। 60 करोड 91 लाख 90 हजारमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको वज्रगुरु कान्छाराम जेबीले हालसम्म 65% मात्र काम सम्पन्न गरेको सडक पूर्वाधार कार्यालय रूपन्देहीका प्रमुख इन्जिनियर लालु गिरीले जानकारी दिनुभयो।
8.5 किलोमिटर बोथ साइड हो। त्यो 8.5 8.5 गर्दाखेरि त झन्डै 16-17 किलोमिटर हुन्छ। 16-17 किलोमिटर मान्ने हो भनेदेखि अझै 2 किलोमिटर बाटो चाहिँ पक्की गर्न बाँकी छ भने अरू बायाँ दायाँ बायाँ चाहिँ फुटपाथको कामहरू चाहिँ बाँकी छ। यसको भौतिक प्रगति अहिलेसम्म 65%, 65-67% हाराहारीमा छ। दुई आर्थिक वर्षदेखि यसको बजेटको अभाव भएको एउटा कारण छ भने अर्कोतर्फ निर्माण व्यवसायले आफूले लगानी गरेर काम गर्न नसकेको अवस्था।
सुरुमा यो योजना संघीय सरकार अन्तर्गतको सडक डिभिजन कार्यालय रूपन्देहीले ठेक्का सम्झौता गरेको थियो। 2073 सालमा सम्झौता भएको यो योजना 2078 मङ्सिर 22 गते सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीमा आएको थियो। प्रदेशमा आएपछि 11 करोड 20 लाख रुपियाँ बराबरको काम गरेको निर्माण व्यवसायले 2080-81बाट कामै गरेको छैन। 2080-81मा सरकारले योजना नै काटेपछि झनै समस्या परेको योजना कार्यान्वयन गर्दै आएको सडक पूर्वाधार कार्यालय रूपन्देहीले जनाएको छ। लुम्बिनी प्रदेशको पूर्वाधार विकास मन्त्रालयका सचिव भीमार्जुन पार्नीले बजेट अभावका कारण पूरा हुन नसकेका योजनाका विषयमा संघीय सरकारसँग बजेट माग गरिएको बताउनुभयो।
केही आयोजनाहरू विविध कारणहरूले गर्दा ढिला भएका आयोजनाहरूलाई मन्त्रालयले यथेष्ट ध्यान दिएर तिनीहरूलाई चाहिँ समयमै सक्न कार्यालयलाई निर्देशन गरेको छ, निर्माण व्यवसायलाई कडा निर्देशन गरेको छ र त्यसमा केही सफलता पनि मिलेको छ। कतिपय क्रोनिक बन्न लागेका प्रोजेक्टहरू चाहिँ धमाधम काम भएर कार्यान्वयन भइरहेको स्थिति पनि छ।
बजेट अभावमा पूरा हुन नसकेका योजना पूरा गर्ने गरी सरकारले बजेटको प्रबन्ध मिलाउनु पर्ने आवश्यक छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
यसै सन्दर्भमा विगत 9 वर्षदेखि अलपत्र अवस्थामा रहेको सडकको समयमै सुधार गर्न कसले के गर्नु पर्ला भनेर रूपन्देहीको नागरिकको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
ठेकेदारको लापरवाही भन्छु म, किन भन्दा साह्रै नै अब टेन्डरको जिम्मा लिइसकेपछि ठेकेदारले पुरा गर्नुपर्नेमा यो बाटो राम्रोसँग नबनाइदिँदाखेरि हामी बासिन्दाहरूलाई त साह्रै नै कष्ट भएको छ। यसका लागि ठेकेदारको लापरवाही र जनप्रतिनिधि लगायत यहाँका चाहिँको बल एउटा प्रेसरले पनि ठेकेदारलाई भन्दा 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 पनि हैरान परेको जनप्रतिनिधिहरूले पनि बताइरहनु भएको छ। अब केन्द्रीय जनप्रतिनिधिहरूको अलिकति दबाब आवश्यकता छ।
अब बेथरी बेलबास सडकको जुन भन्नुभयो त्यो अधुरो नै अधुरो छ। त्यसलाई अब राज्यले उ गरेर त्यो बजेट हाल्नुपर्छ।
प्रदेश सरकार, सङ्घीय सरकार र भनौँ न गाउँपालिकालाई यी पुराना जुन अधुरा रहेका योजनाहरू छन्, कुनै पनि भौतिक संरचना योजनाहरूलाई तत्काल रूपमा पहिला ती योजनाहरूलाई सम्पन्न गर्नको लागि यो सरकारले बजेट विनियोजन गर्नुपर्छ।
यस्तो योजनाहरू पर्दाखेरि कमसेकम त्यस्तो ठेकदारलाई पारे हुन्थ्यो जसले चाँडोभन्दा चाँडो काम गरोस्। र अर्को कुरा, अधुरा योजनाहरू पहिला नम्बर चाहे सङ्घ होस् चाहे चाहिँ हाम्रो प्रदेशको होस्, ती अधुरा योजनाहरू सर्वप्रथम पहिला पुरा गर्नुपर्छ र बल्ल नयाँ योजनाहरू दिनुपर्छ जस्तो मलाई लाग्दछ।
यो हाम्रो 8 वर्षदेखि बेथरीदेखि बेलबास जुन सडक खण्ड छ एकदम बिजोग भएको छ। यो तिनै तहको सरकार र केन्द्रसम्मको हाम्रो सरकारलाई मैले के भन्न चाहन्छु भने यहाँको जनता एकदमै पीडित छन्। यो बेलबास बेथरी सडक र हाम्रो यो लुम्बिनीसित सटेको र आबद्ध रहेको चाहिँ सडक हो। यो लुम्बिनी अनि हाम्रो एयरपोर्ट नजिकैको सडक हो। यसमा हाम्रो जनता एकदम खाल्टोखुल्टी 8 वर्ष, विगत 8 वर्षदेखि एकदम खाल्टोखुल्टी छन्। यो चाहिँ छिटोभन्दा छिटो यो बजेट विनियोजन गरी यो बेथरी बेलबास सडक खण्ड चाहिँ अपुरो अधुरो सडक चाहिँ बनाउन आग्रह म गर्न चाहन्छु।
दाङको घोराही बङ्गलाचुली हुँदै प्युठान जोड्ने सडक खण्ड अन्तर्गत घोराही उपमहानगर क्षेत्रको सडक जीर्ण बनेको छ। सिमेन्ट उद्योगका टिप्परहरू गुडेपछि निर्माण भएको केही समयमै सडक खाल्डाखुल्डीमा परिणत भएको छ।
दैनिक सयौं टिप्परहरू ओहोर दोहोर गरिरहन्छन्। सडक पुरै जीर्ण हुँदा हिउँदमा धुलो र बर्खामा हिलोका कारण यात्रा गर्न निकै कष्टपूर्ण हुन्छ। घोराई 4 सवारीकोट, गोर्धौरा, हर्नोक लगायत क्षेत्रका स्थानीयहरू धुलोको कारण निकै समस्या भोग्दै आएका छन्। स्थानीय एमबहादुर पुनले धुलोको कारण स्वास्थ्यमा असर परेको गुनासो गर्नुहुन्छ। धुलोले घाँस समेत बिगार्दा गाईबस्तुले खान छाडेको उहाँको भनाइ छ।
जति पीडा हो हामीले धुलो खान परेको छ। अब तपाईँको जङ्गलतिर यिनी घाँस काट्ने दाउरा गर्ने जान्छन्, घाँसहरू लालाबालाले यिनी खान सक्दैन। तिनवटा कम्पनी गन्छ टिप्पर, 250-300वटा टिप्पर हिँड्छ। हर्नकदेखि माथिदेखि लिएर तल सिस्ने खोलासम्म यही हाल छ। पिच पनि भएको यो बाटो 2 महिना नि टिकेन सबै।
सोनापुर, सम्राट, घोराई लगायत सिमेन्ट उद्योगका लागि चुनढुङ्गा ओसार्ने दैनिक सयौं टिप्परहरू सञ्चालन हुन्छन्। निर्माण कम्पनी र सडक विभागबीच अदालतमा मुद्दा चलेको र स्पष्ट समाधान नआउँदा फेरि उनीहरू पुनरावेदन जाने तयारी रहेकाले यो अवस्था कहिलेसम्म रहने भन्ने अन्यलता रहेको बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगर बताउनुहुन्छ।
आशा के थियो भने यही चाहिँ आर्बिट्रेसनको निर्णय चाहिँ दुवै पक्षले मान्नेछन् र बाटो चाहिँ मर्मत हुनेछ भन्नेमा हामी थियौँ, आशावादी थियौँ। अब फेरि उनीहरू फेरि पुनरावेदन जाने भएपछि लामो एउटा अन्धकारको चाहिँ अवस्थामा यो बाटो धकेलिएको छ। अब हाम्रो प्रयत्न चाहिँ अब मर्मत सम्भार गराउने, अब सम्बन्धित जसका जुन जुन कम्पनीका ठेकेदारहरू रहन्छन् उनीहरूलाई नै चाहिँ मर्मत गराउने काम चाहिँ गरिरहेको छ।
करोडौंको लागतमा कालोपत्रे गरिएको यो सडक आज जीर्ण अवस्था हुँदा स्थानीयले दिनदिनै शास्ति भोग्नु परिरहेको छ। सरकार र निर्माण कम्पनी बीचको विवादले गर्दा सडक मर्मतको भविष्य अन्यलमा रहेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले नागरिकको आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ बनाउन आगामी आर्थिक वर्ष 2082-83 का लागि झण्डै 5 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले यस वर्ष मुटुको भल्भ, मृगौला प्रत्यारोपणदेखि दुर्गम स्थानका बिरामीहरूलाई निशुल्क हवाई सेवा मार्फत उद्धारका लागि बजेट सुनिश्चित गरेको छ।
आर्थिक वर्ष 2082-83 का लागि लुम्बिनी प्रदेश सरकारले 38 अर्ब 91 करोड रुपैयाँको बजेट ल्याएको छ। आधारभूत स्वास्थ्य सेवा नागरिकका लागि सर्वसुलभ बनाउने गरी 4 अर्ब 95 करोड विनियोजित गरेको छ। मुटुको भल्भ, मृगौला प्रत्यारोपण र क्यान्सर रोगको उपचारका लागि 2 लाख रुपैयाँ सहुलियतलाई निरन्तरता दिँदै 10 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। मधुमेह, उच्च रक्तचाप, क्यान्सर जस्ता नसर्ने रोगको न्यूनीकरण तथा रोकथाम गर्न 4 करोड बजेट विनियोजन गरेको छ। आमा तथा नवजात शिशु मृत्युदरलाई कम गर्न दुर्गम स्थानमा निशुल्क हवाई सेवा उद्धार कार्यक्रमका लागि 10 करोड रुपैयाँ विनियोजन गरेको छ। बढ्दो मानसिक स्वास्थ्य समस्या तथा आत्महत्याको रोकथाम र जीवनशैली परिवर्तन गर्ने कार्यक्रमका लागि थप 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले संसदमा पेश गरेको बजेटमा उल्लेख गरिएको छ। सरकारले लुम्बिनी प्रादेशिक अस्पताल निर्माणका लागि 1 अर्ब, राप्ती प्रादेशिक अस्पताललाई 5 करोड, लमैको ट्रमा सेन्टरलाई 8 करोड बजेट विनियोजन गरेको छ। कपिलवस्तु, दाङ, बाँके, बर्दिया र रूपन्देहीमा पोषण विशेष कार्यक्रम सञ्चालन गर्न 8 करोड बजेट विनियोजन गरेको छ। प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी र लुम्बिनी आयुर्वेद चिकित्सालय बुटवलले 3 करोड रुपैयाँ बजेट यसपालि पाउने भएका छन्।
थियो, त्योभन्दा पहिलाभन्दा घटायौँ। 7औँमा थियौँ सूचकमा, हामी 6मा आयौँ। र आशा के गर्नुहोस् भने हामी सबै लाग्यौँ भने, म मात्र होइन, सबै सिङ्गो टिम लाग्यौँ भने हामीले जुन बजेटमा परिकल्पना गरेका चिजहरू आज बोलेका छौँ सफल गर्न सक्छौँ भन्ने आशा छ।
प्रदेश सरकारले स्वास्थ्यतर्फ निशुल्क वितरण गरिने औषधिका लागि 3 करोड र उपकरण खरिदका लागि 12 करोड बजेट ल्याएको छ। दाङको घोराईमा रहेको लैङ्गिक हिंसा पीडित पुनर्स्थापना केन्द्रका लागि थप 2 करोड बजेट उपलब्ध गराउने भएको छ।
मुलुकमा सङ्घीयता लागू भएदेखि नै कुना काप्चा र दूर दराजमा रहेका नागरिकले हिजो आज सजिलै स्वास्थ्य उपचार र विकास निर्माणको गतिले फड्को मार्दा गाउँमै सिंहदरबार आएको अनुभूति गर्दै आएका छन्। जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।
कञ्चनपुरमा लागु औषध विरुद्धको साताव्यापी अभियान सुरु गरिएको छ। गृह मन्त्रालयले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा अभियान चलाउन निर्देशन दिएसँगै कञ्चनपुरमा पनि औषध विरुद्धको साताव्यापी अभियान सुरु भएको हो। अभियानको पहिलो दिन आज महेन्द्रनगर बस पार्कमा लागु औषध दुर्व्यसनी अवैध ओसार पसार र सेवन नगर्न नगराउन यात्रु, यातायात मजदुर, सञ्चालकहरूलाई सचेत गराइएको छ। स्वास्थ्य, स्वयं र सुरक्षित समाजको प्रतिबद्धता लागु औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराका साथ सुरु गरिएको अभियानमा जिल्ला प्रशासन कार्यालयले अगुवाई गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। उहाँले अभियानको दोस्रो दिन गड्डाचौकी सीमा क्षेत्रसहित महाकाली 4 लेन पुल क्षेत्रमा सर्वसाधारणसँग छलफल गर्ने र सीमा क्षेत्रदेखि विद्यालयसम्म विविध सचेतनामूलक कार्यक्रम गरेर अभियान सञ्चालन गरिने बताउनुभयो। अभियानका नेपाल प्रहरी, सामुदायिक प्रहरी, विभिन्न सङ्घ संस्था र नागरिक समाजको सहभागिता रहेको छ। भारतमा कोभिडका संक्रमितहरू व्यक्ति फेला पर्ने क्रम बढ्न थालेपछि बाँकेको नेपाल भारत नाकामा आवागमन गर्नेमाथि निगरानी बढाउनुका साथै कोरोना परीक्षण समेत तीव्र पारिएको छ। भारतमा 6000 भन्दा बढी कोरोनाका सक्रिय बिरामीहरू फेला परेको जानकारी सञ्चार माध्यममा आएपछि नेपाल भारत सीमा नाकाको जमुनाहा नाकामा नेपाल भित्रिनेको नमुना परीक्षण तीव्र पारिएकोमा हालसम्म 2 जनामा कोरोनाका संक्रमण फेला परेको स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। स्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी नरेश श्रेष्ठले एन्टिजेन परीक्षणमा बर्दिया र कालीकोटका एक एक जनामा कोभिड देखिएको जनाउँदै भारतबाट आउनेको निगरानी सुरु गरिएको बताउनुभयो। नाकाबाट भित्रिने सबैको परीक्षण नभए पनि बिरामी देखिएकाको परीक्षण सुरु गरिएको र सो क्रममा 2 जनामा संक्रमण भेटिएकाले सम्बन्धित स्थानीय तहसँग समन्वय गरी पठाइएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। नेपाल भारत नाकामा एन्टिजेन किटको अभावका कारण लक्षण देखिएका वा बिरामी भएकाको मात्रै परीक्षण गर्न थालिएको स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। चालु आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा कर्णाली प्रदेश सरकारले आफ्नो विकास बजेटको एक तिहाई मात्र खर्च गर्न सकेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको ज्येष्ठ मसान्तसम्मको खर्च विवरण अनुसार प्रदेश सरकारको पुँजीगत खर्च 32% सीमित भएको छ। यो तथ्याङ्कले प्रदेशको विकास आयोजना कार्यान्वयनको सुस्त गतिलाई उजागर गरेको छ। प्रदेश सरकारले पुँजीगततर्फ विनियोजित 18 अर्ब 78 करोड 50 लाख 13 हजार रुपियाँ मध्ये जम्मा 6 अर्ब 8 करोड 82 लाख रुपियाँ मात्र खर्च गर्न सकेको छ। यो कुल पुँजीगत बजेटको 32.41% हो। विकास आयोजनाहरूमा खर्च हुन नसक्दा प्रदेशको समृद्धि र भौतिक पूर्वाधार निर्माणको लक्ष्यमा गम्भीर धक्का पुगेको विश्लेषण गरिएको छ। खर्चको प्रगति हेर्दा अधिकांश मन्त्रालयहरूको अवस्था कमजोर देखिएको छ। विगतमा जस्तै यस वर्ष पनि कर्णाली सरकार बजेट कार्यान्वयनमा असफल देखिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीमा छोराको तुलनामा जन्मिनेमा छोरीको संख्या कम हुँदै गएको छ। 3 आर्थिक वर्षको संख्याको तुलना गरी हेर्दा जन्मिनेमा छोरीको भन्दा छोराको संख्या बढी देखिएको छ। स्वास्थ्य निर्देशनालय राजपुरको आयोजनामा स्वास्थ्य कार्यालय डोटीमा आयोजित कार्यक्रममा स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले यस्तो तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। प्राकृतिक रूपमा छोरा र छोरी बराबर जन्मिने भए पनि डोटीमा विभिन्न कारणले छोरीको जन्म छोराको तुलनामा कम भइरहेको मलासीले बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2079-80 मा 2782 जना जन्मिएका छन्।
जसमा छोराको संख्या 1581 छ भने छोरीको संख्या 1201 रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81मा जम्मा 2226 जना जन्मिएकोमा छोरीको संख्या 966 रहेको छ। यसैगरी चालु आर्थिक वर्षको 11 महिनामा 2167 जन्मिँदा छोरीको संख्या 961 रहेको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य 800 रुपियाँले घटेको छ। सुनको मूल्य 800 रुपियाँले घटेर तोलाको 1,94,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 1,95,500 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य 50 रुपियाँले घटेर तोलाको 2150 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य तोलाको 2200 रुपियाँ रहेको थियो। अब खेलकुद समाचार। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा आज नेपालले अन्तिम खेल घरेलु टोलीसँग खेल्दैछ। खेल ग्लासगोमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको छ। घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खला भइरहेको हो। श्रृङ्खलामा सोमबार भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा मंगलबार स्कटल्यान्डलाई 2 विकेटले हरायो। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। श्रृङ्खलामा नेपाल 3 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स 4 खेलमा 4 अङ्कसहित दोस्रो र 3 खेलमा 2 अङ्कसहित स्कटल्यान्ड तेस्रो स्थानमा छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गएको ज्येष्ठ 15 गते रातिबाट कोशी प्रदेशमा भित्रिएको मनसुन 23औं दिनपछि मात्रै देशभर फैलियो। वर्षासँगै आएको बाढी र पहिरोले दाङ र सल्यानमा सडक अवरुद्ध। 3 वर्षमा सक्ने गरी 9 वर्ष अगाडि सम्झौता भएको रूपन्देहीको बेलबासतर्फको सडक अहिलेसम्म पनि पुरा हुन सकेन। 8 किलोमिटर सडक अलपत्र अवस्थामा। कञ्चनपुरमा लागु औषध विरुद्धको साताव्यापी अभियान सुरु। पहिलो दिन लागु औषधको ओसार पसार र सेवन नगर्न नागरिकलाई सचेतना फैलाइयो। इरानद्वारा इजरायलको एक अस्पतालमा आक्रमण। इरानी आक्रमणबाट 271 जना घाइते। इरानको आणविक खतरालाई समाप्त गर्ने इजरायलको योजना। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा आज नेपाल र स्कटल्यान्ड खेल्दै खेल ग्लासगोमा बेलुका 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एन।